आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2081 साल चैत महिनाको 30 गते शनिबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि तपाईँ जति पनि 12वटा राशि हुनुहुन्छ, तपाईँहरूको आजको दिनको ताजा राशिफल कस्तो रहेको छ हामी प्रस्तुत गर्छौँ। आजको शुभ अङ्क, शुभ दिशा, सहयोगी राशि, शुभ रङको बारेमा चर्चा हुन्छ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सधैँ राशिफल हेर्न र सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिन्ह कुण्डली, आफ्नो भाग्यरेखा हेराउन चाहनुहुन्छ, हाम्रो सिधा नम्बर रहेको छ यो वाट्सएप नम्बर 9847844095, यानि कि 9847844095 मा सिधा फोन गर्न सक्नुहुन्छ अथवा वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ र जन्ममितिबाट ग्रहदशा, चिन्ह कुण्डली र आफ्नो भाग्यरेखा हेराउन सक्नुहुन्छ। अब भने ढिला नगरिकन यहाँहरूको माझमा मेषदेखि मीन राशि 12वटा राशिको चर्चा गर्छौँ। सबभन्दा पहिले सुरुमा रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन शत्रुलाई सजिलै हराउन सकिन्छ। मुद्दा मामिलामा जित हासिल हुनेछ। स्वास्थ्यमा सुधार हुन सक्ने समय रहेको छ। मावली पक्षको सम्बन्धबाट, मामाको पक्षबाट तपाईँलाई सहयोग रहनेछ। हिजोको दिनमा रोकिएका कामहरू बन्नेछन्। व्यापारमा राम्रो रहेको छ र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। घरभन्दा बाहिरको कर्मबाट सफलता लिन सक्नुहुन्छ र आजको दिनमा नराम्रो सोच्ने व्यक्तिहरूलाई पनि आफ्नो अधीनमा ल्याउन सक्ने समय मेष राशिको लागि देखिन्छ। मेष राशिको लागि आजको दिन शुभ अङ्क भनेको 9 रहेको छ। राशिको स्वामी ग्रह भनेको मङ्गल रहेका छन्। त्यसैगरी आकाशी रङ शुभ रहेका छन्। पूर्व दिशा शुभ मानिन्छ। त्यसैगरी सहयोगी राशि मिथुन राशि मानिन्छ। आज सरस्वती माताको स्मरण गर्न सक्नुहुन्छ। जय सरस्वती माता भ्यो नमः। तपाईँले यो मन्त्रलाई 7 पटक स्मरण गर्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। अब हामी वृष राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण वृष राशिका व्यक्तित्वहरू, आजको दिन शैक्षिक क्षेत्रमा राम्रो रहेको छ। सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्न सक्ने अवस्था देखिन्छ। आज विशेष गरेर प्रेम जीवन राम्रो हुनेछ, वैवाहिक जीवन राम्रो हुनेछ। नयाँ समाचार, नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। गुरुजन, मान्यजन, अग्रज व्यक्तिको सहयोग रहनेछ र आफूभित्र रहेको सिप क्षमता सबै प्रस्फुटन गरेर अगाडि बढ्न सक्ने वृष राशिको लागि देखिन्छ। वृष राशि हुने व्यक्तिहरूको लागि कला, साहित्य, मनोरञ्जन क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। आफूभित्र रहेको सिप क्षमता प्रदर्शन गरेर दुनियाँलाई चकित बनाउन सक्नुहुन्छ। आजको वृष राशिको लागि शुभ अङ्क भनेको 4 रहेको छ। त्यसै गरी राशिको स्वामी शुक्र ग्रह र यहाँहरूको लागि आजको दिन रङ भनेको कलेजी रङ शुभ रहेका छन्। उत्तर दिशा शुभ र राम्रो मानिन्छ। सहयोगी राशि कन्या राशि। आजको दिनमा इष्ट देवताको रूपमा तपाईँले विशेष गरेर आफ्नो मातृदेवतालाई स्मरण गर्नुभयो भने धेरै राम्रो र हुन्छ। ओम मातृदेवताय नमः, यसरी तपाईँले 7 पटक सङ्कल्पन गर्न सक्नुहुन्छ। अब हामी मिथुन राशिको बारेमा चर्चा गर्छौँ। मिथुन राशिको लागि आजको दिनमा घरेसी कार्यमा समय बित्नेछ। मातृपक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। पार्टनरले धोका दिन्छन्। आजको दिनमा आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्ने समय रहेको छ। आफन्तमा केही असमझदारी बढ्न सक्छ। कृषि क्षेत्रमा राम्रो रहेको छ। गरिएको दैनिक कार्यलाई अगाडि बढाउनुहोस्। नयाँ काम गर्दा सावधानी रहनुपर्छ। मिथुन राशिको शुभ अङ्क 3 रहेको छ। राशिको स्वामी बुध ग्रह, रङ भनेको हरियो रहेको छ। पश्चिम दिशा शुभ रहेका छन्। राशिको अनुसार तपाईँको लागि वृष राशि सहयोगी राशि हुनेछ। भगवान गणेशको स्मरण गर्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था देखिन्छ। अब हामी कर्कट राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कर्कट राशिका व्यक्तित्वहरू, आजको दिन साहस पराक्रममा आत्मविश्वासहरू बढ्नेछ। दाजुभाइ दिदीबहिनी सबैको सहयोगले तपाईँलाई शुभ र राम्रो रहन सक्ने देखिन्छ। धन राम्रो कमाउन सक्ने समय रहेको छ। त्यसैगरी आजको दिन व्यापारमा राम्रो छ। नोकरी क्षेत्रमा राम्रो रहन सक्ने समय रहेको छ। शत्रुलाई सजिलै हराउन सक्ने सम्भावना देखिन्छ। कर्कट राशिको लागि 2 अङ्क राम्रो रहेको छ। राशिको स्वामी चन्द्रमा ग्रह रहेको छ। शुभ रङ भनेको सेतो रहेको छ। शुभ दिशा दक्षिण रहेका छन्। त्यसैगरी सहयोगी राशि सिंह राशि रहेका छन्। इष्ट देवता लक्ष्मी माताको स्मरण गर्न सक्नुहुन्छ। ओम सिद्धि लक्ष्मी भ्यो नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। अब हामी सिंह राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सिंह राशिका व्यक्तित्वहरू, आजको दिनमा बोलीको भरमा कामहरू बन्ने देखिन्छ।
नाता कुटुम्ब आदि व्यक्तिसँग तपाईँको भेटघाट रहनेछ। धन राम्रो कमाउन सक्ने समय रहेको छ। शैक्षिक क्षेत्रमा राम्रो रहन सक्ने देखिन्छ। आजको दिन विशेष लगानी लगाउनुहोस्, भोलिको दिनमा फाइदा हुनेछ। गोप्य कुराहरू फैल्याउन सक्ने समय रहेका छन्। आफन्तसँगको सहयोगले कार्यमा सफलता लिन सक्ने सम्भावना यहाँहरू सिंह राशिलाई देखिन्छ। सिंह राशिको लागि एक अङ्क राम्रो रहेको छ। राशिको स्वामी सूर्य ग्रह, शुभ रङ गुलाबी रहेका छन्। त्यसैगरी आजको दिनमा शुभ दिशा पूर्व रहेका छन्। सहयोगी राशि कर्कट राशि रहेका छन्। इष्ट देवताको रूपमा हनुमान देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम हनुमते नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। कन्या राशिको बारेमा चर्चा र परिचर्चा गर्छु। आदरणीय सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरू आजको दिन तपाईहरूको लागि सुखद र राम्रो खालको अवस्था देखिन्छ। यहाँहरूको मिठो मिठो भोजनको योग रहेको छ। आफन्तसँग भेटघाट हुन सक्छ। राम्रो पोसाकमा ठाटिएर चिटिक्क पर्ने अवस्था रहेको छ। बुढाबुढी बीचको माया प्रेम असाध्यै राम्रो हुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो, मान सम्मान प्राप्त गर्न सक्ने कन्या राशि राम्रो देखिन्छ। आजको दिन शुभ अङ्क 4 रहेको छन्। राशिको स्वामी बुध ग्रह रहेका छन्। रङ पहेँलो शुभ मानिन्छ। उत्तर दिशा राम्रो रहेको छ। सहयोगी राशि तुला राशि रहेका छन्। आजको दिनमा तपाईँले आफ्नो कुल देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम कुल देवताय नमः। त्यसरी अगाडि बढ्दा कन्या राशि सफलता मिल्ने देखिन्छ। तुला राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। तुला राशि हुने व्यक्तिहरूको लागि घरभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। छरछिमेक आफन्तमा केही असमझदारी बढ्न सक्ने सम्भावना देखिन्छ। आजको दिन फाइदाभन्दा घाटा र नोक्सानी बढी हुन सक्ने समय रहेको छ। आज तपाईँको लागि लगानी लगाउनुहोस्, भोलि फाइदा हुन सक्ने सम्भावना रहेको छ। हतार गर्दा सामान हराउने डर रहेको छ। मनमा चिन्ता र दुविधा रहनेछन्। तुला राशि राम्रो नराम्रो दुईटै खालको सम्भावना देखिन्छ। तुला राशिलाई 3 अङ्क राम्रो, राशिको स्वामी शुक्र ग्रह, निलो रङ राम्रो, पश्चिम दिशा शुभ रहेका छन्। सहयोगी राशि कन्या राशि रहेका छन्। इष्ट देवताको रूपमा भगवान शिवको स्मरण गर्न सक्नुहुन्छ। ओम सूर्याय नमः, ओम घिर्नी सूर्याय नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। अब हामी यहाँहरूको माझमा चर्चा र परिचर्चा गर्छौँ वृश्चिक राशिको बारेमा। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन आम्दानी बढ्नेछ। ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। शैक्षिक क्षेत्रमा राम्रो रहनेछ। नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। आँटे ताकिएका कामहरू बन्न सक्ने सम्भावना देखिन्छ। जति पनि वृश्चिक राशि हुनुहुन्छ खेलमा राम्रो रहेको छ, पत्रकारितामा राम्रो रहेको छ, कला साहित्य सङ्गीतमा राम्रो रहेको छ, सवारी साधनको सुख रहनेछन्। आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूको 2 अङ्क राम्रो रहेको छ। राशिको स्वामी मङ्गल ग्रह रहेको छ। खैरो रङ राम्रो, दक्षिण दिशा शुभ रहेका छन्। सहयोगी राशि सिंह राशि, कुल देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम कुलदेवताय नमः, ओम कुलदेवताय नमः भनेर अगाडि बढ्न सक्नुहुन्छ। त्यसै गरी अब हामी यहाँहरूको माझमा चर्चा र परिचर्चा गर्छौँ धनु राशिको बारेमा। धनु राशि हुने व्यक्तिहरूको लागि आजको दिन कर्मशील समय रहेको छ। विशिष्ट व्यक्तिसँग भेटघाट हुनेछ। मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। कर्मशील समय रहेको छ र आजको दिनमा राजनीतिक तथा सामाजिक क्षेत्रमा राम्रो रहेको छ। गुरुजन मानिजन अग्रज व्यक्तिको सहयोगले कार्यमा सफलता लिन सक्ने सम्भावना रहेको छ। जति पनि धनु राशि हुनुहुन्छ कार्यमा सफलता, उन्नति र प्रगति, आँटेको कामहरू बन्न सक्ने सुखद र राम्रो अवस्था देखिन्छ। धनु राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि शुभ अङ्क 9। त्यसैगरी राशिको स्वामी बृहस्पति ग्रह, पूर्व दिशा राम्रो, मीन राशि सहयोगी राशि। आजको दिनमा तपाईँले चाहिँ धर्मराज इष्ट देवताको रूपमा मान्न सक्नुहुन्छ। ओम धर्मराजाय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो मानिन्छ। मकर राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मकर राशिका व्यक्तित्वहरू आजको दिनमा समाजसेवामा तपाईँको मन जानेछ। गुरुजनसँग तपाईँको भेटघाट हुनेछ। आफन्तको साथ र सहयोगले कामहरू बन्नेछन्। पितासँगको सम्बन्ध राम्रो हुनेछ। समाजसेवामा मन जानेछ। आज अरूको लागि सेवा गर्नुपर्नेछ। भोलिको दिनमा तपाईँलाई सम्मानहरू मिल्नेछन् र आजको दिनमा उच्च शिक्षा उच्च ज्ञानहरू हासिल गर्न सक्नुहुन्छ। नेतृत्व भूमिका लिन सक्ने सम्भावना मकर राशि देखिन्छ। मकर राशिको लागि 8 अङ्क राम्रो, राशिको स्वामी शनि ग्रह, शुभ रङ भनेको निलो रहेको छ। उत्तर दिशा राम्रो, सहयोगी राशि कुम्भ राशि रहेका छन्। आजको दिनमा तपाईँले महादेव भगवानको स्मरण गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ ओम नमः शिवाय जय महादेव भनेर भन्न सक्नुहुन्छ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन सवारी साधन चढ्दा चलाउँदा विशेष ख्याल गर्नुपर्छ। शरीरमा आलस्यता हुनेछ, स्वास्थ्यमा बाधा दिनेछन्, गोप्य कुराहरू बाहिरिन्छन्, आफन्तले धोका दिन्छन्। आजको दिन घरेसी काम गर्दा ख्याल गर्नुहोला। गरिरहेको कामलाई निरन्तरता दिनुहोला। नयाँ काम गर्दा जोखिम रहेका छन्। मनमा चिन्ता र भय त्रास तपाईँलाई भइरहनेछन्। त्यसैले कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईँहरूको लागि शुभ अङ्क भनेको 7, राशिको स्वामी शनि ग्रह, हल्का रातो रङ राम्रो, पश्चिम दिशा राम्रो, मकर राशि सहयोगी राशि हुनेछन्। राधा कृष्ण भगवानको स्मरण गर्न सक्नुहुन्छ र ओम काम देवताय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने राम्रो हुने देखिन्छ। मीन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मीन राशिका व्यक्तित्वहरू, आजको दिन तपाईँहरूको लागि वैवाहिक जीवन राम्रो छ। प्रेमी प्रेमिका बीचको बीच सम्बन्ध पनि तपाईँको राम्रो हुनेछ। नाता कुटुम्बसँग तपाईँको भेटघाट हुनेछ। छोटो दूरीको यात्रा हुनेछन्। व्यापारमा राम्रो छ, नोकरीमा राम्रो रहेको छ। मिठो चिजहरू खान पाउनुहुन्छ। आजको दिन कला साहित्य मनोरञ्जन आदि क्षेत्रमा मन जानेछन्। मान सम्मान मिल्नेछ। मीन राशि हुने व्यक्तिहरूको लागि 6 अङ्क राम्रो। राशिको स्वामी बृहस्पति ग्रह रहेका छन्। सेतो रङ शुभ रहेका छन्। दक्षिण दिशा शुभ मानिन्छन्। सहयोगी राशि धनु राशि, भगवान विष्णु भगवानको स्मरण गर्न सक्नुहुन्छ। आजको दिन धनन्तरी देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम धनन्तरी देवाय नमः यो मन्त्रलाई तपाईँले कममा पनि 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। आदरणीय मेषदेखि मीन राशि 12वटा राशिका सम्पूर्ण व्यक्तित्वहरू, आजको दिनको राशिफल तपाईँको माझमा प्रस्तुत गर्यौं। आजको राशिफल तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा चिना कुण्डली हेराउन चाहनुहुन्छ, वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ। 9847844095 यानि कि 9847844095 तपाईँको लागि खुला छ। आजलाई पनि क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको आजको दिन सुखमय बितोस्। नमस्ते, जय होस्, नमो नमः, जय राशिफल।